दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानल युआर नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरूमा आज अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। निर्वाचन अपडेट तारन्तार दिएका छौँ, विशेष रिपोर्टहरू पनि छन्। 129 क्षेत्रको नतिजा सार्वजनिक हुँदा राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै 100 सिट, यी हुन् निर्वाचित उम्मेद्वार। यसबारे महत्त्वपूर्ण जानकारी। जितलाई उत्सव नभई जनताको जिम्मेवारीका रूपमा लिएको महावीर पुनको घोषणा। गगन थापाको 18 वर्षीय सांसदीय यात्रामा ब्रेक। अमरेश कुमार सिंह चौथो पटक निर्वाचित। नेपाली काङ्ग्रेसले जित्यो 14 सिट। 5 थरमा नरेन्द्र कुमार केरुङ भए विजय। कैलाली 2मा स्वतन्त्रका केपी खनाल भए विजय। 100 क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले जित निकाल्दा 25मा अझै अग्रस्थानमा। प्रतिनिधि सभा सदस्यमा कस्तो छ त अरूको हालत, यसबारे पनि महत्त्वपूर्ण जानकारी। मुलुकलाई सही दिशामा हिँडाउने जिम्मेवारी राष्ट्रिय स्वतन्त्र पार्टीको काँधमा आएको डाक्टर स्वर्णिम वाग्लेको भनाई। सर्लाही 4मा गगन थापालाई हराउँदै रासपाका अमरेश कुमारको शानदार जित। जाँचबुझ आयोगले प्रतिवेदन आज 11 बजे बुझाउँदै राष्ट्रिय स्वतन्त्र पार्टीका 7 उम्मेद्वारले ल्याए 50,000 भन्दा बढी मत। आफू पराजित भएपछि नेकपा एमालेका नेता अझै सुध्रिएनन्। पृथ्वी सुब्बा गुरुङले भने यो परिणामले देशमा समस्या निम्त्याउन सक्छ। यसबारे पनि विशेष रिपोर्ट छ। 49,000 मतसहित झापा 5मा बालेन्द्र शाह भए विजय। कुलमान घिसिङको दाबी, मलाई रोक्न राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले घेराबन्दी गरिरहेका छन्। केपी शर्मा ओलीको दम्भले नेपाली राजनीतिको एउटा अध्यायको अन्त्य। बालेन्द्र शाहको कदम, जनताको पनि साथ, कम्युनिस्टहरूको लज्जास्पद र शर्मानक हार, यसबारे पनि विशेष रिपोर्ट छ। ताप्लेजुङमा एमालेका क्षितिज थेवेले जिते। बालेन्द्र जितेपछि प्रियङ्का कार्कीले के भनिन् त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, समानुपातिकमा पनि गनेको गत मत मध्ये आधाभन्दा धेरै राष्ट्रिय स्वतन्त्र पार्टीलाई। सीके राउतले भने मधेसका लागि दशकौंदेखि सङ्घर्ष गरेका राजनीतिक शक्तिहरू शून्यमा झरे। बालेन्द्र शाहले सर्वाधिक मत कति ल्याए त्यसबारे पनि विशेष रिपोर्ट। बालेन्द्रसँग चुनाव हार्दै गर्दा केपी ओलीले ब्रिफिङ गर्दै भने अब यिनीहरूले हामीलाई धरपकड गर्छन् लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, 129 क्षेत्रको नतिजा आउँदा राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै 100 सिट जितेका छन्। दर्शक महानुभावहरू, यो सँगै झन्डै 30 सिटमा अझै राष्ट्रिय स्वतन्त्र पार्टी अग्रस्थानमा रहेको छ। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको प्रत्यक्षतर्फको मतगणनामा राष्ट्रिय स्वतन्त्र पार्टीले 100 सिट जित निकालेको छ। मतगणनाको सुरुवाती चरणदेखि नै अग्रता कायम गरेको रासपाले 129 क्षेत्रको नतिजा सार्वजनिक हुँदा 100 सिट जित पक्का गरेको हो। हालसम्म नेपाली काङ्ग्रेसका 14 सिट जितेर दोस्रो स्थानमा कायम गराएको छ भने यस्तै नेकपा एमाले 7, नेपाली कम्युनिस्ट पार्टी नेकपाले 6 सिट जित्दा राप्रपा स्वतन्त्रले 1-1 सिट जितेका छन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीमा जित्नेहरू बालेन्द्र शाह, इन्दिरा राणा मगर, सविता गौतम, डाक्टर लेखजङ थापा, हरि ढकाल, सुलभ खरेल, रुबिना आचार्य, सुनिल लम्सार, रवि लामिछाने, निशा डाँगी, नरेन्द्र कुमार गुप्ता, विक्रम खनाल लगायत केपी खनाल लगायतका धेरै छन्। र दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीले अहिलेसम्म 100 ठाउँमा जित निकालेको छ। यो सँगै दर्शक महानुभावहरू, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी जताततै हाबी भएको हो। दर्शक महानुभावहरू, यसैबीच कैलाली क्षेत्र नम्बर 2मा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता केपी खनाल विजय भएका छन्। दर्शक महानुभावहरू, उनी जेनजी मध्ये पनि पर्दछन्। कैलाली 2मा राष्ट्रिय स्वतन्त्र पार्टीबाट केपी खनाल विजय भएका छन्। 13,652 मत प्राप्त गर्दै 26 वर्षीय केपी खनाल विजय भएका हुन्। जेनजी एवं सामाजिक अभियन्ता समेत रहेका केपी खनालले नागरिक उन्मुक्ति पार्टी नेपालका पिताराम चौधरीलाई भारी मतान्तरले पराजित गरेका हुन्। यसैगरी।
नेकपा एमालेका सूर्यबहादुर थापाले 5855 मत ल्याएर तेस्रो हुँदा नेपाली काङ्ग्रेसका विजय बहादुर स्वारले 4447 मत मात्रै प्राप्त गरेका छन्। अन्ततः कैलाली क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीले केपी खनालको रूपमा जित दर्ता गरेको छ। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमतको सरकार आउने भएपछि तथा दुई तिहाईको सरकार नै आउने भएपछि केपी शर्मा ओलीले बालेनसँग चुनाव हार्दै गर्दा ब्रिफिङमा अब यिनीहरूले हामीमाथि धरपकड र जेल हाल्ने काम गर्छन् भनेर निकै ठुलो त्रास देखाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाहसँग झन्डै 50,000 मतको अन्तरमा पराजित भएका एमालेका अध्यक्ष ओलीले अबको रासपा सरकारले आफूमाथि धरपकड गर्ने तयारी पहिले नै भइसकेको ब्रिफिङ गरेका छन्। मतगणनाको सुरुवातीदेखि नै पछाडि परेका ओलीलाई भेट्न गुन्डु पुगेका एमालेका केही केन्द्रीय सदस्य र नेताहरूसँग ओलीले अब राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले विभिन्न हातकण्ड अपनाउने र आफूहरूलाई जेल हाल्ने प्रयास हुने बताएका छन्। केपी ओलीलाई भेटेर निस्किएका एक नेताले भने उहाँमा मैले पनि पार्टीमा सबैलाई मिलाएर लैजानु पर्दथ्यो भन्ने महसुस भएको तर पाइएन। तर अब राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमतको सरकार बनेपछि यिनीहरूले अनेक उद्यम गर्न खोज्छन्, हामीलाई धरपकड गर्ने हुन्, जेल हाल्ने तयारी छ, सबै परिस्थितिको सामना गर्न तयार हुनुपर्दछ भन्दै केपी शर्मा ओलीले नेताहरूलाई भड्काउने, उचाल्ने र जनताहरूलाई उचाल्ने काम गरेको बुझिएको छ। भदौ 23 र 24 यता जे जस्ता घटना भए सबै यही परिस्थिति सिर्जना गर्नका लागि थियो भन्ने उनको कुरा केपी शर्मा ओलीको छ। चुनाव रोक्न र प्रतिनिधि सभा पुनर्स्थापनाको मुद्दा सर्वोच्चबाट टुङ्गो लगाउन काङ्ग्रेस र प्रचण्ड नेतृत्वको नेकपाको साथ पाइएन भन्ने उनको रहेको छ। चुनावी परिणाम आइरहेका बेला ओली निवासमा नेता कार्यकर्ताको आवात जावत भने पातलो देखिएको छ। केपी शर्मा ओलीलाई अब साथ दिने हो भने यो सरकारले छाड्दैन भन्ने उनीहरूको मनस्थिति बनिसकेको छ। ओलीले अब बन्ने रासपा सरकारले आफूसहित उनीहरूले भन्ने गरेका पुराना पार्टीहरूका नेताहरूमाथि धरपकड, मुद्दा मामिला र जेल हाल्ने प्रपञ्च गर्ने पूर्व सङ्केत सुनाएका छन्। ओलीले नेपालमा संविधान र लोकतन्त्र स्थापना गर्ने दलहरूलाई सिद्ध्याउन लामो समयदेखिको भूराजनीतिक डिजाइन सफल बनाउन खोजिएकोमा समेत उनले यस्तो बताएका छन्। केपी शर्मा ओलीले दर्शक महानुभावहरू बालेन्द्र शाहलाई बाबु भन्दै सम्बोधन गर्दै दर्शक महानुभावहरू उनले जितको बधाई तथा शुभकामना दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता गगन कुमार थापाको 18 वर्षीय सांसदीय यात्रामा ब्रेक लागेको छ। अमरेश कुमार चौधरी चौथो पटक निर्वाचित भएका छन्। सर्लाही क्षेत्र नम्बर 4 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका अमरेश कुमार सिंह प्रतिनिधि सभा सदस्य पदमा निर्वाचित भएका छन्। सिंहले 35,688 मत ल्याउँदा उनका निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका सभापति गगन थापाले 22,831 मत ल्याएका छन्। अमरेश कुमार चौधरी चौथो पटक निर्वाचित हुँदा गगनको यो पहिलो हार हो। 2064 सालको निर्वाचनमा समानुपातिक सांसद बनेका गगन थापाले काठमाडौँ 4 मा ह्याट्रिक जित पुरा गरेका थिए। यसपटक मधेस झरेर चुनाव लडेका गगन थापाको 18 वर्षीय सांसदीय यात्रामा सिंहले ब्रेक लगाएका हुन्। गत पुसमा भएको काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशनबाट गगन थापा काङ्ग्रेस सभापतिमा निर्वाचित भएका थिए। काङ्ग्रेसले गगन थापालाई नै भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेको थियो। गगन 2051 सालमा त्रिचन्द्र क्याम्पसबाट स्वतन्त्र विद्यार्थी युनियनमा सदस्य निर्वाचित भएका थिए। 2055 सालमा सोही क्याम्पसको सोभिय सभापति निर्वाचित भएका थिए। 2057 सालमा नेपाल विद्यार्थी सङ्घको उपाध्यक्ष हुँदै 2059 सालमा महामन्त्री बनेका थिए। फलस्वरूप दर्शक महानुभावहरू, उनको यो राजनीतिको 5 वर्षको लागि पूर्ण विराम लागिसकेको छ। दर्शक महानुभावहरू, यसैबीच यता जाँचबुझ आयोगले आज 11 बजे प्रतिवेदन बुझाउने तीव्र तयारी गरेको छ। प्रतिनिधि सभाको चुनावको परिणाम आइसकेका बेला गत 23 र 24 भदौको जेनजी आन्दोलनको मानवीय भौतिक क्षतिको छानबिन गर्न बनेको जाँचबुझ आयोगले सरकारलाई प्रतिवेदन बुझाउने भएको छ। प्रधानमन्त्रीका प्रेस सल्लाहकार रामबहादुर रावलका अनुसार आइतबार 11 बजे प्रतिवेदन बुझाउने समय लिएको बताइएको छ। प्रधानमन्त्री सुशीला कार्कीलाई जाँचबुझ आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले प्रतिवेदन बुझाउँदैछन्। गत 5 असोजमा पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको अध्यक्षतामा गठित आयोगलाई सुरुमा 3 महिनाको कार्यदेश दिएको थियो, थप पछि समय थप गरिएको थियो।
दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। कम्युनिस्टहरूको शर्मनाक हार भएको छ। पञ्चायत कालदेखि नै कम्युनिस्टहरूको अभेद किल्ला मानिएका भक्तपुरदेखि झापासम्ममा यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीले ऐतिहासिक जित निकाल्दै कम्युनिस्टहरूको शर्मनाक हार बनाइदिएको छ। नेतृत्वको दम्भ, भुइँ मान्छेसँग टुटेको सम्बन्ध र सत्ता केन्द्रित प्रवृत्तिले सांसदीय इतिहासमै पहिलोपटक कम्युनिस्ट शक्ति यति ठूलो सङ्कटमा ढकलिएको छ। यद्यपि नेपाली काङ्ग्रेसले 14 स्थानमा जित निकाल्दा दर्शक महानुभावहरू, नेकपा एमाले मात्रै 7 स्थानमा र नेकपाले जम्मा 6 स्थानमा जित हासिल गरेको अवस्था रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता लुम्बिनीमा नेकपा एमालेका सबै पदाधिकारीहरू पराजित भएका छन्। यो सँगै एमालेको पत्ता साफ भएको हो। प्रतिनिधि सभा सदस्य निर्वाचनमा लुम्बिनी प्रदेशबाट प्रतिस्पर्धा गरेका एमालेका पदाधिकारीहरू पराजित भएका छन्। एमाले महासचिव शङ्कर पोखरेल, उपाध्यक्ष द्वय विष्णु पौडेल र गोकर्ण विष्ट तथा नेता प्रदीप ग्यावाली राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वारहरूसँग पराजित भएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भोटै नमागी केपी शर्मा ओली हराएका बालेनको चुनावी क्याम्प निकै खतरनाक रहेको खुलासा भएको छ। रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन भोट नै नमागी झापा 5बाट भारी मतले निर्वाचित भएका छन्। उनी न बोले न त कसैसँग प्रतिवाद गरे, चुपचाप 68,348 मतसहित शानदार विजयी भए। नेकपा एमालेका अध्यक्ष केपी ओली आफ्नै गृह क्षेत्रमा 18,734 मतमा खुम्चिए। एमालेको गढमै हासिल गरेको यो जितपछि झापाका चिया पसलदेखि चौतारासम्म बालेनकै यति बेला चर्चा रहेको छ। बालेन सरकार हाई हाईको नारा गुन्जिएको छ। दर्शक महानुभावहरू, साइलेन्ट रूपमै बालेन्द्र शाहले यति ठुलो जित निकालेपछि यति बेला दुनियाँ अचम्म परेको छ। अझ कतिपय नेताहरूले यो निकै नराम्रो भएको भनेर एमालेकै नेता पृथ्वी सुब्बा गुरुङले यो परिणामले देशलाई समस्या निम्त्याउन सक्ने समेत आरोप लगाएका छन्।